शरणजी, मेरो पहिलो कविता चाहिँ कस्तो खालको सुनौ भनेर इच्छा गरेँ भने यो नानीहरूको जुन साइकोलोजी हुन्छ नि, चाइल्ड साइकोलोजी, त्यसलाई लिएर एउटा कविता मैले तयार गरेको थिएँ केही समय अगाडि। विशेष म केही वर्ष नानीहरूसँग काम गरेँ स्कुलमा। त्यति बेला उनीहरूको त्यो मनोवृत्तिहरू बुझेर त्यही कुराहरूलाई कवितामा उतार्ने एउटा चेष्टा मात्रै छ है। म यो कविता तपाईँलाई सुनाउन गइरहेको छु। कविताको शीर्षक डियर डोरेमोन। जब साथीहरूले कहिले देख्दैनन् मेरो गोजीमा मिठाई, अथवा देख्छन् कुच्चिएको मैला सर्ट र फाट गरेको मेरो हाफ प्यान्ट, र गर्छन् मुठी पारेको हातको बुढी औँलाले च्यापो मुनतिर छोएर अड्डी, र बस्छन् पर पर मदेखि। मलाई मेरो कान्छी औँलाले तिम्रो कान्छी औँला छोएर तिमीसित मिल्नु मन लाग्छ। मलाई तिम्रो सबैभन्दा धेर मिल्ने साथी नोबिता बन्न मन लाग्छ। होमवर्क गर्दा गर्दै साँझ पख जब पस्छन् मातेको बाउ घर र गर्छन् बिना सित्ती झगडा सानो आमासित, अथवा निप्छ छिट्टै बत्तीहरू घरका, खानै नखाई निदाएको म सपनाभरि तिमीसित हुन्छु। सधैँ बाटोमा मेरो डिपगोली खोसेर मलाई हिर्काउने डल्ले र कालुलाई सुनियो जियान भएको देख्छु। जब हामी टाउकोमा पंखा लगाएर उडिरहेका हुन्छौँ माथि माथि आकाशमा र हेरिरहेका हुन्छौँ तल तल देखिने मसिना मान्छेहरू, घरहरू, त्यति बेला तिम्रो पछि पछि उडिरहेको म भने खोजिरहेको हुन्छु पर परसम्म मलाई कोक्रोमा सुतै राखेर हराएकी मेरी आमालाई। किनभने सपनामा पनि सुकिरहेको हुन्छ मेरो ओठ र घाँटी, किनभने काँपिरहेको हुन्छ सपनामा पनि जाडोले मेरो शरीर। त्यसपछि हठात म मरुभूमिको बलुवै बलुवामा आमाको दुधको खोला बगेको देखेर छटपटिन्छु बेसरी र बिउजन्छु। तर मलाई विपनामा भने आमाभन्दा धेर मनपर्छ नभाँचिएको एउटा पेन्सिल, नकोरिएको एउटा खाता र नक्सै नक्सा भएको एउटा नयाँ किताब। अनि तिम्रो ग्याजेटलाई विस गर्न मन लाग्छ एउटा नकुचिएको बलियो सिल्भरको थाल, ताकि प्रत्येक दिन मेरो थाल देखेर पाठशालामा कोही नहाँसुन्। नलेखेर उब्रिएको यो एउटै पन्नामा मैले मात्र बुझ्ने अक्षरले तिमीलाई यो चिठी लेखिरहेछु डोरेमोन, जहाँ बिग्रिएर कति ठाउँ हतार हतार थुकले मेटाएको छु र कति ठाउँ लेख्न नजानेर नजानेर आँसुले तुलो पारेको छु, जसलाई तिमीले मेरो अभावका क्षणहरू सम्झेर बुझाइदिनु। आज छिट्टै तिमीलाई सपनामा भेटेर यो चिठी दिनु छ। त्यसैले आज बाउ घर पस्नुभन्दा पहिले अथवा सानो आमाले बत्ती निभाउनुभन्दा अघि सुतिरहेछु म यो चिसो कुनामा मेरा भनिएका केही पुराना लुगाहरू ओछ्याएर। डियर डोरेमोन, तिमीलाई मैले पहिलोपल्ट देखेको सानैको घरको ठुलो रङ्गीन टिभीबाट अथवा प्रत्येक रात मैले देख्ने मेरा ससाना बेरङ सपनाहरूबाट निस्केर कहिले लान्छौ उडाएर माथि माथि ताराहरू भएकोमा, अर्थात् भगवानको घरमा मलाई।
मिठो कविता, मिठो कविताको निम्ति धेरै धेरै धन्यवाद कर्णजी तपाईँलाई।